स्थितिमा देखेन। जेनजीको आन्दोलन डाइल्युट हुने क्रममा गइसकेको छ। सरकार खालि चुनाव गराउने लक्ष्यमा छ, अरू केही कदमहरू चाल्नलाई अदालतले पनि र राष्ट्रपतिले पनि बाधा अथवा रोकेको छन्। त्यस क्रममा जेनजीले उठाएको आन्दोलनका मागहरू अब के हुन्छ भन्ने ठुलो प्रश्न चिन्ह नेपाली जनताको माझमा छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यत्रो ठुलो बलिदान, यत्रो ठुलो घाटा देशलाई, र त्यसको परिणाम के भयो त? एउटा चुनाव भएर फेरि त्यही पार्टीहरू, त्यही व्यक्तिहरू जसको विरुद्धमा नेपाली जनताले र जेनजीले त्यत्रो बलिदान गरे, त्यही व्यक्ति र त्यही पार्टीहरू फेरि सरकारमा आउने परिस्थिति बिस्तारै डेभलप हुँदैछ। त्यसकारणले अब जेनजी भाइ बहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईहरू चुप लाग्नु हुँदैन। यो राष्ट्रमा हामी सबैले बुझिसकेको छौँ कि राजा बिनाको प्रजातन्त्र यो राष्ट्रमा फलिफाप हुन सक्ने स्थिति छैन। 46 सालबाट अहिलेसम्म र 82-63बाट अहिलेसम्म हामीले यो प्रजातन्त्र र हामीले गणतन्त्रलाई भोगिसक्यौँ। त्यसको नतिजा नेपाल झन्झन गरिबीको रेखा मुनि खस्किँदैछ, बेरोजगारी बढ्दैछ, अनियमितता बढ्दैछ, भ्रष्टाचार हरेक ठाउँमा भ्रष्टाचार घुसिसकेको छ। अब यसको निकास के त? समस्या छ, समस्याको समाधान पनि दिन सक्नुपर्छ। यसको समाधान भनेको कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजतन्त्र, जुन 19वटा विकसित देशहरूमध्ये 11वटा देशमा विभिन्न प्रकारका राज संस्थाहरू आजको दिनमा पनि विद्यमान छन्। हाम्रो यहाँ नरेटिभ के, भाष्य के प्रयोग हुन्छ भने पार्टीहरूले 21औं शताब्दीमा राजाको कुरा गरे भनेर ती 11वटा विकसित प्रजातान्त्रिक देशहरू राजालाई किन राखिरहेको छन् त? त्यत्रो एडभान्स कन्ट्रीहरू के कारण होला? बेलायतको राजालाई अस्ट्रेलिया र क्यानाडामा शुद्ध मान्छन्, के त्यहाँका जनताले आफ्नै राष्ट्रपति राख्न सक्थेनन्, आफ्नै व्यवस्था मिलाउन सक्थेनन्? के कारण होला? जापान जस्तो विकसित देशमा आज पनि राजा राखेका छन्, खाडी मुलुकहरूमा राजा छन्, मलेसियामा आफ्नै प्रकारको राज संस्था छ, थाइल्यान्डमा एक प्रकारको राज संस्था छ। अलिकति डिभिएसन फरक होला प्रशासन चलाउने क्रममा, राज संस्था चलाउने क्रममा, एब्सोल्युट मोनार्कीबाट लिएर कन्स्टिट्युसनल मोनार्कीसम्म राज संस्थाहरू यो विश्वमा अहिले पनि कायमै छन्। हाम्रो देशको लागि उचित भनेको संवैधानिक राज संस्था, नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो, राज संस्थालाई राजनीतिमा तान्न कदापि हुँदैन। यो कुरा राजाले पनि बुझेको छ, यो कुरा हामीले पनि भन्दै आएको छौँ। तर अभिभावकीय भूमिका, घरमुलीको भूमिका, एउटा देशको मेयरको भूमिका, एउटा रक्षकको भूमिका राज संस्थाले यो विभिन्नतामा एक भएको एकताको देशलाई हजारौँ 2000 वर्षबाट कुनै न कुनै प्रकारको राज संस्था चलिआएको हो र राज संस्था बिना यो देश अगाडि बढ्न सक्दैन, एक ठाउँमा उभिन सक्दैन, यसको अस्तित्वै गुमाउन सक्ने स्थिति बार बार पैदा हुने स्थिति छ। हाम्रो छिमेकी सिक्किममा के भयो हामीले बुझेका छौँ। नेताहरूले नै देशलाई छिमेकीमा बुझाइदिएको हामीलाई सबैलाई थाहा छ। हाम्रा देशका नेताहरूको क्वालिटी, उहाँहरूको क्षमता, योग्यताको विषयलाई अथवा उहाँको क्रियाकलाप, भ्रष्टाचार गर्ने बानी र गर्दै आएको यो भ्रष्टाचारको कुराहरूलाई लिएर भन्न सकिन्न। कुनै दिन हाम्रा नेताहरूले नि यो राष्ट्रलाई कहाँ बुझाइदिन्छन् भनेर। त्यस कारणले यो राष्ट्रलाई बचाइराख्नको लागि राज संस्था अनिवार्य छ भन्ने मूल्य र मान्यता हामीले बोकेको छौँ। यहाँ विभिन्न मैले जेनजीको मागहरू, जेनजी फर मोनार्कीहरूको मागदेखि अत्यन्तै सकारात्मक छन्। केही मागहरूको विषयमा गहन छलफल हुन बाँकी छ, गर्नुपर्छ। हाम्रो माटोलाई सुहाउने हो कि होइन, प्रत्यक्ष निर्वाचन प्रणालीको कुरा आयो, त्यो हाम्रो माटोलाई सुहाउने हो कि होइन, विज्ञहरूलाई राखेर पनि आज हामीले ठ्याक्क केही भनिहाल्ने परिस्थिति छैन। नेपालको परिस्थिति, यहाँको समाज, यहाँको भौगोलिक स्थिति, जियोपोलिटिकल सिचुएसन, हाम्रो अगल बगलमा यत्रो ठुलो इकोनोमिक पावर हाउसहरू छन्, यी सबै कुरालाई हामीले सोचेर सम्झेर एउटा विज्ञ टोलीले यस्ता गम्भीर कुराहरूको पनि छलफल गरेर टुङ्गो लगाउँदा अझै राम्रो हुन्थ्यो। बाँकी अब धेरै मागहरू एकदमै अत्यन्तै छ। यो प्रदेश अर्थ न व्यर्थको भएको छ, उसले आफ्नो अस्तित्व जनताको माझ लग्न सकेको छैन। स्थानीय निकायहरू एकदमै राम्रो काम गरिरहेको छन्। अब मै दुई दुई पटक स्थानीय निकाय चलाएर आएको, यो देशलाई नै धानेर राखेको स्थानीय निकायले छ। तिनको सङ्ख्या धेरै भयो, त्यत्रो सङ्ख्या चाहिन्न, 50% गर्दै हुन्छ, अधिकार धेरै दिने। यति धेरै सांसदहरू चाहिन्न यो देशमा, 275 सांसद चाहिन्न, 100 115 भए पुग्छ। हाम्रो अप्पर हाउसलाई समानुपातिक गरे हुन्छ। धेरै कुराहरू गर्न सकिन्छ, तर यो संविधानभित्र बसेर सकिन्न। यो संविधानलाई खारिज गर्नु पर्यो, अन्तरिम संविधानलाई ल्याउनु पर्यो। बल्ल जेनजीले उठाएको, जेनजीले दिएको बलिदानका मागहरूलाई पुरा गर्नतिर हामी लक्षित हुन सक्छौँ। यो संविधानले कहाँबाट दिने? ऊ आफैले बन्देज गरेको छ। र हाम्रो प्रधानमन्त्रीज्यूले म संविधान अन्तर्गत गर्छु भन्नुभयो, उहाँ आफै संविधानभित्रबाट आउनु भएको छैन। त्यस कारणले अब मेरो टाइम पनि सिद्धिन लाग्यो होला। मैले जेनजी भाइ बहिनीहरूलाई अनुरोध के गर्छु भने तपाईँहरूले आफ्नो आन्दोलनलाई जारी राख्नुहोस्, अगाडि लग्नुहोस्। यो देशलाई कुनै न कुनै प्रकारको संवैधानिक राजतन्त्र चाहिन्छ, राजालाई स्पेस दिनुपर्छ। हामी हिन्दू सनातनीहरू, बौद्ध र किराँतीहरूलाई हाम्रो धर्म कर्मबाट किन हामीलाई वञ्चित गराएको? एक मात्र विश्वको हिन्दू अधिराज्य थियो यो। यो खालि यो धर्म कर्मको कारणले मात्रै होइन, यसमा धेरै कुराहरू छ। रिलिजियस टुरिज्म हाम्रो देशमा विश्वभरिका 1 अरब हिन्दूहरू यो हिन्दू अधिराज्यमा यहाँ धार्मिक हिन्दूहरूको धार्मिक स्थललाई यसलाई स्थापना गऱ्यौँ र हामीले हिन्दूहरूको लागि मेक्का र मदिना जस्तो अथवा भेटिकन सिटी जस्तो बनाउन सक्यौँ भने हाम्रो आर्थिक स्थितिमा पनि यो धार्मिक पर्यटनले ठुलो टेवा देशलाई दिन सक्छ। र हामी गर्व गर्थ्यौँ एक मात्र विश्वको हिन्दू अधिराज्य भनेर। आज नेपालीहरूको शिर झुकेको छ। कोही नेपालीहरू खुसी छैनन् यो परिस्थितिमा। यो प्रश्नै छ, नेताहरूले हाम्रो धर्म संस्कृति, हाम्रो मूल्य र मान्यतालाई आन्दोलनको बलमा बेचेर खाएकै हो। यसलाई जेनजीले र हामी जेनजीको पछाडि छौँ। यो सबै कुराहरूलाई फिर्ता गर्नुको लागि तपाईँहरू खुट्टा नकमाउनुहोस्। एकजुट भएर जेनजी फर मोनार्कीको सफलताको कामना गर्दै म आफ्नो कुरा यहीँ अन्त गर्छु। तपाईँहरूको क्वेसनहरूको लागि पछि समय हुँदै हुन्छ। धन्यवाद। जय राष्ट्र, जय जनता, जय जेनजी।